नमस्कार हजुरहरू सबैमा गुरु पुष्कर खतिवडाको पुनश्च प्रेम प्रणाम, राधे राधे, शुभ बिहानी। समादरणीय भक्त सज्जन, आज पनि हजुरहरूको माझमा विशेष राशिफलसँग सम्बन्धित विषयवस्तु नै लिएर उपस्थित भएको छु। हिजोको दिनमा हामीले मेष राशिको 2083 साल के रहला, कस्तो रहला, के होला भन्ने विषयमा चर्चा परिचर्चा गर्यौं र आज भने हामी वृष राशिको राशिफलको विषयमा 2083 सालको विषयमा विशेष जानकारी हजुरहरूको माझमा लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। समादरणीय भक्त सज्जन, साधारणतया यो वर्ष 2083 साल वृष राशि हुने जातकहरूको लागि समग्रमा मध्यम समय रहेको छ। तपाईहरुको कुण्डलीमा यो वर्षमा विशेष गरेर बृहस्पतिको शुभ प्रभाव रहनेछ। त्यस्तै गरेर तपाईको चाहिँ नि यो वर्ष साधारणतया शनिको पनि शुभ प्रभाव तपाईको कुण्डलीमा रहने देखिएको अवस्था रहेको छ भनेदेखि तपाईको चाहिँ नि बृहस्पति, राहु, केतु इत्यादि कुराहरूको ग्रहको कारणले गर्दाखेरि जीवनमा कस्तो प्रतिकूलता वा अनुकूलता आउँदैछ भन्ने विषयमा छोटकरीमा बुझ्न हामी सक्दछौँ। यो वर्ष तपाईहरुको लागि साधारण समय रहेको हामी मान्न सक्छौँ अथवा ठिकै समय रहेको, कहीँ उतार कहीँ चढाव, कहीँ राम्रो कहीँ नराम्रो, ठिकठाकको अवस्था यो वर्ष हामीले देख्न सकिरहेको छौँ। यो वर्ष तपाईको मनोबलमा कमी आउनेछ। पहिलो कुरो मनोबलमा जोडे मैले, मनोबलमा कमी आउनेछ। मनोबलमा कमी आउनु भनेको तपाईको काम गर्ने जोस, जाँगर या तपाईको आफ्नो भित्रको आफ्नो जुन अन पावर छ, आफ्नो चाहिँ आफूलाई प्रतिनिधित्व गर्न सक्ने क्षमता छ, त्यसमा कमी आउनेछ, जसको कारणले गर्दा तपाईको व्यापार व्यवसाय होस्, जागिर होस् या कुनै पनि प्रकारको कामहरू होस्, शिक्षाका कुराहरू हुन्, यी कुराहरूमा केही हदसम्म उतार चढावको अवस्था तपाईले देख्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा विशेष गरेर भगवान विष्णुको र हनुमानजीको विशेष पूजा आराधना गर्नुभयो भनेदेखि त्यसले तपाईको आत्मबलमा निखार ल्याउनेछ वा कायम राख्ने काम गर्नेछ। त्यो कारणले विशेष हनुमानजीको र भगवान विष्णुको पूजा आराधना अनिवार्य रूपमा गर्नुहोला। त्यसै गरेर तपाईको चाहिँ नि यदि तपाई कृषक हुनुहुन्छ, खेती किसानी गर्नुहुन्छ भनेदेखि कृषिको क्षेत्रमा भने तपाईले केही हदसम्म लाभ उठाउन सक्ने योग बनिरहेको छ। रोकिएका कामहरू सफल बनेर जालान् वा तपाईको कृषिसँग सम्बन्धित बिजनेस छ भनेदेखि त्यसमा लाभ होला, उन्नति होला, प्रगति होला भन्ने अवस्थाहरू हामीले देख्न सक्दछौँ। त्यसै गरेर तपाईको चाहिँ नि बृहस्पतिको कारणले गर्दाखेरि पनि तपाईको चाहिँ नि विद्यामा अथवा बुद्धिमा अथवा बाणीमा निखारता आउन सक्ने योग निर्माण भइरहेको हामीले देख्न सक्दछौँ। हो, आत्मबलको कमी त हुन्छ, तर तपाईको बोलीको प्रभाव यो वर्ष अरू बेलाभन्दा तपाईको चाहिँ नि अलिक बढी फरक वा भनौँ तपाईको प्रभावकारी बन्न सक्ने योग बनिरहेको हामीले देख्न सक्दछौँ। समग्रमा वृष राशि हुने जातकहरूको लागि तपाईको लागि असार महिना, त्यसै गरेर चाहिँ नि भदौ महिना इत्यादिलाई छोडेर अन्य महिनालाई साधारण तरिकाले हेर्ने हो भनेदेखि धनलाभको योग पनि निर्माण भइरहेको छ भनेदेखि तपाईले देश विदेशमा रोकिएका कामहरू छन् भने, देश विदेशसँग सम्बन्धित कामहरू छन् भने अथवा एक्सपोर्ट इम्पोर्ट व्यापार बिजनेसको कामहरू छन् भनेदेखि पनि मध्यम फलदायी रहेको छ अथवा लाभ हानि बराबरको अवस्था मान्न सकिन्छ भने विदेशसँग सम्बन्धित रोकिएका कामहरू जस्तै तपाईको भिजा लागेर जान पाउनु भएको छैन या तपाईको भिजा नै लागेको छैन विदेशको भने यो वर्ष तपाईले शुभ खबर पाउने योग निर्माण भइरहेको छ। घरमा विशेष गरेर तपाईको चाहिँ नि पितालाई कष्ट अथवा घरमा छोरा मान्छेसँग सम्बन्धित समस्याहरूले अलिअलि दुःख दिने योग निर्माण भइरहेको छ। सोचेको आँटेको कामहरू तपाईको मध्यम तरिकाले सफल हुनेछन् अथवा मध्यम रहनेछ भन्ने अवस्था हामीले मान्न सक्छौँ। तर राहुको तपाईको कता कता कुप्रभाव पर्दैछ, जसको कारणले गर्दाखेरि बेकारको धनहानि वा बेकारको धनक्षय इत्यादिको योग पनि निर्माण भइरहेको छ। त्यो कारणले लगानी गर्दा वा पैसा खर्च गर्दा धेरै विचार पुर्याएर सही ठाउँमा मात्रै लगानी गर्नु उत्तम हुनेछ वृष राशिको जातकहरूको लागि यो वर्ष। तपाईको लागि यो वर्ष कम्मरदेखि मुनिको भागमा चोटपटकहरू लाग्न सक्ने वा भनौँ घाँटीदेखि माथिको भागमा चोटपटक लाग्न सक्ने योग बनिरहेको अवस्था हामीले देख्न सक्दछौँ। यदि कुनै ठुलो रोगबाट ग्रसित हुनुहुन्थ्यो भने तपाईँले पुस महिनाबाट उता लागिसके पछाडि त्यो रोगहरूबाट छुटकारा पाउने वा मुक्ति पाउने योग तपाईँको निर्माण भइरहेको छ तपाईँको कुण्डलीमा। त्यसै गरेर टाढा टाढाको यात्राहरूको योग पनि तपाईँको बनिरहेको छ भनेदेखि विशेष गरेर स्वास्थ्यमा बढी ध्यान दिनुपर्नेछ। तपाईँले चोटपटक वा स्वास्थ्यसँग सम्बन्धित समस्या या अपरेसनहरू गर्नुपर्ने जस्तो सिचुएसनहरू आउने योग निर्माण भइरहेको छ वृष राशि हुनेहरूको लागि। त्यसै कारणले गर्दाखेरि तपाईँ यदि कृषि पेसासँग आबद्ध हुनुहुन्छ, यदि तपाईँ पशु पन्छी पालन गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रबाट राम्रो लाभ एवं विदेशसँग सम्बन्धित कुराहरूबाट राम्रो लाभ, भेजा लाग्ने इत्यादिको कुराहरू त भइ नै हाल्यो। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने शिक्षाको कुरामा विशेष गरेर तपाईँको चाहिँ कार्तिक महिनासम्म मध्यम रहनेछ भने त्यहाँबाट उता गइसके पछाडि बिस्तारै बिस्तारै बृहस्पतिको प्रभावले तपाईँको शिक्षाको क्षेत्रमा पनि राम्रै उन्नति प्रगति हुनेछ। अब तपाईँको कुण्डलीको स्वामी रहेको छ शुक्र, वृषको स्वामी शुक्र रहेका छन्। शुक्रको प्रभाव अब यो बेलामा तपाईँको चाहिँ हेर्ने हो भनेदेखि साधारणतया तपाईँलाई शुक्रले केही हदसम्म लाभ अलाभ फल दिन सक्ने योग निर्माण भइरहेको छ। तपाईँको चाहिँ नि लग्जरियस कुराहरूमा बढी खर्च होला या तपाईँको चाहिँ नि श्रृङ्गारका कुराहरूमा, सुन्दरताका कुराहरूमा बढी खर्च होला, घुमफिरको कुरामा बढी खर्च होला, या भनौँ तपाईँले त्यसमा पैसा कन्ट्रोल गर्न नसक्नु होला, खर्च कन्ट्रोल गर्न नसक्नु होला, त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ भने तपाईँको बिग्रिएको सम्बन्ध छ, पारिवारिक सम्बन्धहरू बिग्रिएका छन्, तपाईँको आफन्त, इष्टमित्र, साथीभाइ, नातागोतासँग सम्बन्ध बिग्रिएका छन्, या इभन भनौँ श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रिएको छ भने पनि यो वर्ष तपाईँको सम्बन्धमा निखार ल्याउनेछ, सुधार ल्याउनेछ ग्रहले। त्यसै गरेर यदि हेर्ने हो भनेदेखि तपाईँको बुधको युति राम्रै बन्न सकिरहेको अवस्था छ, जसको कारणले सन्तानसँग सम्बन्धित सुखको अवस्था छ अथवा सन्तान सुखको योग पनि तपाईँको राम्रै बनिरहेको अवस्था हामीले देख्न सक्दछौँ। तर पुस महिनामा भने स्वास्थ्यमा बढी ख्याल गर्नुपर्नेछ, त्यहाँबाट उता लागिसकेपछि शुभ हुनेछ। पुसबाट उता लागिसकेपछि तपाईँको चाहिँ नि तपाईँको लागि चैत्र महिना, फाल्गुन महिना अत्यन्तै धेरैभन्दा धेरै राम्रो रहेको छ। त्यसै गरेर कार्तिक महिना पनि अत्यन्तै तपाईँको लागि शुभ रहेको छ भने साउन महिना मालामाल हुने महिना मान्न सकिन्छ तपाईँको लागि। श्रावण महिनामा तपाईँको व्यापारिक अथवा आर्थिक क्षेत्रको प्रगतिको कुराहरू हेर्ने हो भनेदेखि त गजबै प्रगति हुने साउन महिनामा यो एक महिना त तपाईँको कायापलट हुन सक्ने योग निर्माण भइरहेको छ। त्यसै गरेर फाल्गुन महिना पनि अत्यन्तै शुभ रहेको छ। आर्थिक क्षेत्रलाई हेर्ने हो भने अथवा आर्थिक गतिविधिलाई हेर्ने हो भने अरू महिनाको तुलनामा यो महिनाहरूमा तपाईँले धेरैभन्दा धेरै प्रगति गर्न सक्ने योग बनिरहेको छ भने फाल्गुन महिना त्यसै पनि राम्रो भनि नै हाले, चैत्र महिना त्यसरी राम्रो भनिहाले, अरू महिना भने मध्यम खालको समय, यी 8 महिना भने मध्यम खालको समय रहनेछ। साउन महिना पनि शुभ नै मान्न सकिन्छ तपाईँको लागि। त्यसै गरेर यदि तपाईँको चाहिँ नि कोर्ट कचेरो मुद्दा मामिलाको कुराहरूमा तपाईँलाई दुःख पाइरहनु भएको छ, कष्ट पाइरहनु भएको छ, बारम्बार धाइरहनु परेको छ भनेदेखि त्यो कुराबाट पनि उन्मुक्ति पाउने, छुटकारा पाउने योग बनिरहेको छ र नसोचेको कामहरू बन्ने वा तपाईँले चाहिँ नि वर्षौँदेखि देखेको सपना साकार हुने समय मान्न सक्छु म यो वर्षलाई। यो वर्ष तपाईँले नसोचेको लाभ पनि होला भने चोटपटक दुर्घटना पनि होला, विचार पुर्याएर चाहिँ काम गर्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरेर तपाईँको लागि मङ्सिर महिना अस्वस्थताको कारण बन्नेछ अथवा मङ्सिर महिनामा तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित जटिल समस्याहरूले दुःख दिनेछ। त्यसै गरेर तपाईँलाई कार्तिक महिना यात्राको योग बनिरहेको छ, तपाईँलाई केही हदसम्म कष्टको योग बनिरहेको छ। त्यसै गरेर तपाईँलाई चाहिँ नि साधारणतया भदौ महिना तपाईँलाई चाहिँ नि केही हदसम्म भयको अवस्था पनि छ भनेदेखि आर्थिक लाभको पनि केही अवस्था हामीले मान्न सक्छौँ भनेदेखि तपाईँलाई चाहिँ नि चैत्र महिना शुभ छ, मध्यम खालको समय रहेको छ, अथवा भनौँ शुभ मान्न सकिन्छ यसलाई। तर केही हदसम्म तपाईँ बैरीहरूबाट जोगिनुपर्छ, दुश्मनहरूबाट पनि यो महिना जोग्नुपर्छ, अन्यथा आर्थिक क्षेत्र श्री प्राप्तिको कुरामा भने कुनै पनि कमी हुने छैन। र तपाईँले यो वर्ष अथवा तपाईँको लागि त्यसै पनि तपाईँको चाहिँ नि साधारण रूपमा मान्ने हो भनेदेखि शुभ तपाईँको स्वामी भनेको शुक्र, रत्न भनेको हिरा रहेको छ। तपाईँको लागि शुभ रङ सेतो रहेको छ। कुण्डली देखाएर कुन रङ लगाउँदा राम्रो हुन्छ, कुन दिशातिर जाँदा, त्यसै पनि वृषको स्वामी वृषको दिशा दक्षिण दिशातिर गएर गरेको कुनै पनि कार्यहरू शुभ हुनेछन् तपाईको लागि। अब राशिको हिसाबले पनि हेरिन्छ, त्यो कारणले गर्दाखेरि कुण्डली देखाएर तपाईले चाहिँ नि आफ्नो कुण्डली अनुसार, तपाईको चाहिँ नि कुण्डली अनुसार ग्रहहरूको बलाबल हेरेर, ग्रहहरूको अवस्था हेरेर, दशा हेरेर, गोचर हेरेर ग्रहहरूको शान्ति गराएर अगाडि बढ्नुभयो भने वृष राशिका जातकहरूले यो वर्ष राम्रै सफलता अथवा राम्रै सुख र शान्ति पाउने योग बनिरहेको छ। केही हदसम्म उतार चढाव त स्वाभाविकै हो, भइ नै हाल्छ। समादरणीय भक्त सज्जन, वृष राशि हुने जातकहरूको लागि समग्रमा भन्नुपर्दा मध्यम समय रहेको छ। लाभ अनि हानि मध्यम समसमको अवस्था यो वर्ष हामीले देख्न सक्छौँ। राशिफलले जे भने तापनि कर्म गर्न नछोड्नुहोला। तपाईँको जीवन सुखद रहोस्। वृष राशिको जातकहरूको लागि यो वर्ष भव्य बनोस्, सभ्य बनोस्, राम्रो बनोस्, सफल बनोस्, गरेका कामहरूमा सफलता मिलोस्, यही कामना गर्दै नवग्रहसँग प्रार्थना गर्दै हजुरहरूको कल्याणको कामना गर्दै वृष राशिका जातकहरूबाट भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ समय, राधे राधे।